Sponsored by
Extreme Energy Drink.
पार्टीभित्र कुनै गुट वा समूह नरहेको रवि लामिछानेको भनाई, एउटै रासपा एउटै घन्टी रहेको दावी। गृह सचिव र आइजिपीको तत्काल बर्खास्त गर्नुपर्ने सांसद खगेन्द्र सुनारको अडान। म्यादी प्रहरीको लत्ता कपडा र जुत्ता खरिदमा भ्रष्टाचार गरेको आरोप। प्रतिनिधि सभामा आज सत्तापक्ष र प्रतिपक्षको चर्काचर्की, रासपा सांसद ज्वाला सङ्ग्रौलाको कडा प्रहार। रासपा सरकारलाई 5 वर्ष निर्बाध रूपमा सञ्चालन गर्न दिनुपर्ने काङ्ग्रेसका सभापति गगन थापाको भनाई, सरकार ढाल्ने खेलमा लाग्न नहुने तर्क। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आणविक आक्रमणको तयारी गरिरहेको खुलासा।
Extreme Energy Drink.
रविले भने रासपामा कुनै गुट छैन, कसैले भन्छ भने त्यसमा मनोरञ्जन लिनुहोस्। रासपा सभापति रवि लामिछानेले पार्टीभित्र कुनै गुट वा समूह नरहेको दावी गरेका छन्। पार्टी कार्यालयमा क्यान्डिडेट क्लबको घोषणा गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। उनले पार्टीको महाधिवेशन सम्पन्न भएसँगै पार्टी समायोजनको सम्पूर्ण काम सकिएको भन्दै गुटबन्दीमा नलाग्न पार्टी नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले रासपामा एउटै पार्टी र एउटै नेतृत्व रहेको दावी गर्दै फरक फरक गुटको अस्तित्व रहन नसक्ने बताएका छन्। उनले कसैले आफूलाई कुनै गुट वा नेतासँग जोडेर परिचय दिए पनि त्यसलाई मनोरञ्जन बाहेक केही रूपमा लिन नसकिने जिकिर गरेका छन्।
Extreme Energy Drink.
Nepali कंग्रेसका सभापति गगन थापा भन्छन्, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको रासपा सरकारलाई 5 वर्षसम्म निर्बाध रूपमा सञ्चालन हुन दिनुपर्छ। थापाले कंग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा रहेकाले सरकार ढाल्ने वा अस्थिर बनाउने खेलमा लाग्न नहुने दावी गरे। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार निर्बाध रूपमा 5 वर्ष चल्नुपर्छ। उनले आगामी निर्वाचन पनि वर्तमान सरकारले नै गराउनु पर्ने बताए। कंग्रेसले अर्को निर्वाचनमा वर्तमान सरकारभन्दा राम्रो काम गर्न सक्ने क्षमता प्रस्तुत गरेर नागरिकको विश्वास जित्नुपर्ने थापाको भनाइ छ। थापाले अन्य दलको आन्तरिक विवादमा कंग्रेसले हस्तक्षेप नगर्ने पनि स्पष्ट पारे। उनका अनुसार विगतमा बहुमत प्राप्त सरकारहरू समेत आफ्नै आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न नसक्दा अस्थिर बनेका उदाहरण छन्। उनले कंग्रेस वर्तमान सरकारको प्रतिद्वन्द्वी होइन, प्रतिस्पर्धी र सहयात्री भएको बताएका छन्।
Extreme Energy Drink.
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भारत र नेपाल बीचको खुल्ला सीमा बन्द गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै भारत जान पनि भिसा सिस्टम बनाइनुपर्ने उनको भनाइ छ। उनले भने, भारत र नेपाल बीचको खुल्ला सीमा राख्न हुँदैन, भिसा सिस्टम बनाऊ, सिल गरौँ ताकि थाहा होस् कति नेपाली भारत गएर बसिरहेका छन्, कति लाख भारतीय नेपालमा आएर बसिरहेका छन्। उनले खुल्ला सिमाना हुँदा मानव बेचबिखनसहित विभिन्न आपराधिक गतिविधि बढेको समेत दावी गरेका छन्। उनले दुनियाँमा कतै नभएको भारत र नेपालको सिमाना चाहिँ खुल्ला हुनुपर्ने भन्दै बन्द गर्नुपर्ने तर्क गरे।
Extreme Energy Drink.
रासपाले 84मा हुने निर्वाचनका लागि क्यान्डिडेट क्लबको घोषणा गरेपछि यति बेला सञ्जालमा निकै बहसको विषय बनेको छ। पार्टीका सभापति रवि लामिछानेले हिजो अर्थात् भदौ 1 गते घण्टीघरमा क्यान्डिडेट क्लबको घोषणा गरे। रासपाले आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया सुरु गरेको हो। अब उम्मेद्वार हुन इच्छुकले आवेदन दिन सक्नेछन्। 84 वैशाखमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका गरी 753 पालिका र 6743 वडामा चुनाव हुँदैछ। रासपाले यी पालिकाका 35,221 पदका लागि आवेदन आह्वान गरेको हो, जसमा मेयर 293, उपमेयर 293, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष 460, वडा अध्यक्ष 6746, वडा सदस्य खुल्ला वडा सदस्य 13,486, महिला वडा सदस्य 6743, दलित महिला वडा सदस्य 6743 रहेको छ।
रासपा महामन्त्री विपिन कुमार आचार्यका अनुसार अब स्थानीय तह निर्वाचन उम्मेद्वार छनौट प्रक्रिया सुरु भयो। यसका लागि रासपाले उम्मेद्वारको छनौट रूपरेखा नै तयार पारेको छ। यसबाट वैज्ञानिक, वस्तुपरक, पारदर्शी र सहभागितामूलक विधिबाट उम्मेद्वार छानिनेछन्।
Extreme Energy Drink.
रासपाका सांसद खगेन्द्र सुनारले म्यादी प्रहरीको लत्ता कपडा र जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्ड तत्काल छानबिन गर्नुपर्ने अडान राखेका छन्। यसअघि गृह सचिव र आइजिपीको बर्खास्त अनिवार्य रहेको उनको भनाइ छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सांसद सुनारले तत्काल उक्त काण्डको छानबिनका लागि समिति बनाई दोषीमाथि कारबाहीको माग गरे। उनले भनेका छन्, म्यादी प्रहरीको लत्ता कपडा जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्डको उजुरीमा तत्काल छानबिन समिति गठन गरी दोषी उप कारबाही जरुरी छ। यसअघि गृह सचिव र आइजिपी बर्खास्त गर्न अनिवार्य छ। भ्रष्टाचारको विरुद्ध सुशासन कायम गरी जनमतको कदरको लागि यो कदम उठाउनु पर्ने उनले बताएका छन्। केही दिन अघि सार्वजनिक लेखा समितिमा आएको उजुरीलाई लिएर सुनारले आइजिपी दानबहादुर कार्कीलाई जिम्मेवारीबाट मुक्त गरी कारबाही थाल्नुपर्ने माग गरेका थिए।
Extreme Energy Drink.
सर्वोच्च अदालतको आदेशपछि हिरासत मुक्त भएका जनआस्थाका सम्पादक किशोर श्रेष्ठले प्रहरी हिरासतमा आफूमाथि मानसिक दबाव र दुर्व्यवहार गरिएको गम्भीर आरोप लगाएका छन्। श्रेष्ठले 5 दिनको हिरासतको बसाइका क्रममा उनलाई लागु औषध कारोबारमा संलग्न व्यक्तिहरूसँग एउटै कोठामा राखेर सुताइएको दावी गरेका छन्। वकिल तथा कानुनी सल्लाहकारसँग भेटेर परामर्श समेत गर्न रोक लगाइएको उनको दावी छ। आफूलाई अनुसन्धानको नाममा नभई लामो समय थुनामा राखेर मानसिक रूपमा कमजोर बनाउने योजना रहेको उनले आरोप लगाए। उनले आफूलाई लामो समय हिरासतमा राख्न र थप मुद्दा लगाउँदै जाने योजना रहेको आरोप लगाउँदै अब लेख्दिन भन्न बाध्य पार्ने प्रयास गरेको समेत आरोप लगाएका छन्।
Extreme Energy Drink.
सरकार गठन भएको 4.5 महिनामै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले 55वटा जिल्ला भ्रमण गरेका छन्। देशभरका ठूला सडक, सुरुङ, पुल, खानेपानी तथा सहरी विकासका आयोजनाको स्थलगत निरीक्षणमा निस्किएका लम्सालको दौडधुप अहिले निकै चर्चाको विषय छ। नयाँ सरकार गठनपछि भौतिक पूर्वाधार तथा यातायात, खानेपानी तथा सहरी विकास मन्त्रालय गाभिएर बनेको पूर्वाधार विकास मन्त्रालयले चालु आर्थिक वर्षमा 3 खर्ब 2 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। विशाल बजेट र देशभर फैलिएका आयोजनाको अनुगमनका लागि मन्त्री लम्साल आफै फिल्डमा पुगेका छन्।
Extreme Energy Drink.
देशका ठूला नदीहरूको बहाव अहिले नियन्त्रणमै रहे पनि 30 जिल्लाका साना नदी तथा खोलामा आकस्मिक बाढीको मध्यम जोखिम देखिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले अचानक पानीको सतह बढ्न सक्ने भन्दै सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेको छ। महाकाली, कोशी, नारायणी, बागमती, कर्णाली लगायत प्रमुख नदीहरूमा बहाव हाल सतर्कता तहभन्दा तल रहे पनि पहाडी तथा हिमाली क्षेत्रका साना नदीमा जोखिम बढेको महाशाखाको भनाइ छ। विशेष गरी ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे लगायतका जिल्लाका साना नदीमा बहाव उल्लेख्य बढ्न सक्ने अनुमान छ। त्यस्तै रुकुम पूर्व, पश्चिम, जाजरकोट, डोल्पा, जुम्ला, सुर्खेत, दैलेख, दाङ, बाँके, बर्दिया, दार्चुला, बैतडी, बझाङ, डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुर आसपासका खोला नालामा पनि आकस्मिक बाढीको जोखिम छ। महाशाखाका अनुसार आगामी 2 दिन गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका केही साना नदी तथा खोलामा बहाव अचानक बढ्न सक्नेछ। भदौ 3 र 4 गते नदी तथा खोला किनारमा बसोबास गर्ने नागरिकलाई विशेष सावधानी अपनाउन, जोखिमपूर्ण स्थानमा नजान र बाढीको संकेत देखिए तत्काल सुरक्षित स्थानतर्फ जान आग्रह गरिएको छ।
Extreme Energy Drink.
Rasapa सभापति रवि लामिछानेले 84मा हुने स्थानीय तह निर्वाचनमा पार्टीमा सुरुवातदेखि नै खटिएका नेताहरू पहिलो प्राथमिकतामा पर्ने बताएका छन्। रासपाले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया सुरु गरिसकेको छ। क्यान्डिडेट क्लब घोषणा भएसँगै अब उम्मेद्वार हुन इच्छुकले आवेदन दिन सक्नेछन्। 2084 वैशाखमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका गरी 753 पालिका र 6743वटा वडामा चुनाव हुँदैछ।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद टीका सङ्ग्रौला ज्वालाले वर्तमान सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै आएको भन्दै प्रतिपक्ष दलका सांसदहरूलाई प्रति प्रश्न गरेकी छिन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सङ्ग्रौलाले जनताले परिवर्तन र नयाँ नेतृत्वको पक्षमा मतदान गरेकाले रासपा सरकारमा आएको दावी गरिन्। उनले चुनावमा रासपाले 182 सिटसहित बहुमत प्राप्त गरेको बताउँदै सरकारको वैधानिकतामाथि निरन्तर प्रश्न उठाउनुको अर्थ नै नरहेको दावी गरेकी छिन्। उनले भनेकी छिन्, यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, बेतिथि र लुटतन्त्रको खोल ओढेर देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्नै चाहेन। एल्गोरिदमले नयाँ हेर्यो, युवा हेर्यो, सम्भावना हेर्यो अनि परिवर्तनको घन्टी बजायो। सङ्ग्रौलाले वर्तमान सरकारले विगत लामो समयदेखि रहेको बेतिथि र भ्रष्टाचारको उपचार सुरु गरेको दावी गरिन्। सरकारका कामका क्रममा केही समस्या र आलोचना आउन सक्ने भन्दै उनले त्यसलाई उपचारका क्रममा घाउ चिर्ने, सिलाउने र मिलाउने प्रक्रियासँग तुलना गरेकी छिन्। उनले भनेकी छिन्, 35 वर्षको बेतिथि र भ्रष्टाचारको चोटलाई अहिले रासपाले, यो सरकारले उपचार सुरु गरेको छ। उपचार गर्ने क्रममा कतै चिर्नुपर्ने, कतै सिलाउनु पर्ने, कतै मिलाउनु पर्ने हुन्छ। उनले भ्रष्टाचार, बेतिथि, अनियमितता र गुण्डा राजलाई क्यान्सरको संज्ञा दिँदै त्यसबाट देशलाई मुक्त गराउने सरकारको उद्देश्य रहेको बताएकी छिन्। सङ्ग्रौलाले विगतको सरकारको आलोचना गर्दै तत्कालीन सरकारको नेतृत्वमा भएका घटनामा ज्यान गुमाएका नागरिकका परिवारले अझै दुःख भोगिरहेको अवस्थामा फेरि पुराना नेतृत्वले सरकार सञ्चालन गर्ने दावी गर्नु आश्चर्यजनक भएको भन्दै टिप्पणी गरेकी छिन्। उनले भनिन्, भदौ 23 र 24 गतेको जनविद्रोहमा मारिएका सन्तानका बुबा आमाहरू बरखी बारेर बसिरहनु भएको छ। उहाँहरूको शरीरबाट सेतो कपडा उत्रिएको छैन। कुन हिम्मतले फेरि यहाँ आउँछौँ र तिनै जनतामाथि शासन गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ, उनले प्रश्न गरेकी छिन्। बैठकमा प्रधानमन्त्रीले लगाउने कालो चस्माबारे हुने टिप्पणीप्रति पनि व्यङ्ग्य गरेकी छिन्। उनले चिनिया नेताको भनाइलाई उद्धृत गर्दै बिरालो कालो वा सेतो भन्दा पनि मुसा मार्न सक्ने हुनुपर्ने तर्क गरेकी थिइन्। उनले भनिन्, प्रधानमन्त्रीले कालो चस्मा लगाए पनि सेतो चस्मा लगाए पनि यो देश बनाइदिनु भयो भने पुगेन र भनेर प्रश्न समेत गरिन्। प्रधानमन्त्रीको चस्मा भन्दा प्रतिपक्ष दलहरूको नियतमाथि प्रश्न उठाउनु पर्ने उनको तर्क छ। त्यसकारण अब प्रश्न कालो चस्मामाथि होइन, प्रतिपक्ष दलका कालो नियतमाथि हामीले प्रश्न गर्छौँ र जनताले प्रश्न गर्छन्, उनले भनेकी छिन्। सङ्ग्रौलाले सरकारलाई काम गर्न दिनुपर्ने र सकारात्मक कामको समर्थन तथा नकारात्मक कामको आलोचना, राजनीतिक संस्कार विकास गर्नुपर्नेमा समेत जोड दिएकी छिन्।
Extreme Energy Drink.
अमेरिकाका पूर्व सांसद मार्जोरी टेलर ग्रिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इरान विरुद्ध सम्भावित आणविक हतियार प्रयोगबारे उच्च स्तरीय छलफल गरिरहेको दावी गरेका छन्। यद्यपि उनले आफ्नो दावी पुष्टि गर्ने कुनै प्रमाण वा कागजात सार्वजनिक गरेका छैनन्। ग्रिनले सामाजिक सञ्जाल मार्फत व्हाइट हाउसका वरिष्ठ अधिकारीहरूबीच यस्तो छलफल भइरहेको दावी गरेका छन्। उनका अनुसार ट्रम्प प्रशासनले इरान विरुद्ध आणविक कारबाहीको सीमा घटाउने दिशामा काम गरिरहेको छ। उनले अमेरिकी गुप्तचर निकायका आन्तरिक मूल्याङ्कनलाई समेत प्रशासनले बेवास्ता गरिरहेको दावी गरे। वासिङटनले इरान सम्बन्धी निर्णय गर्दा इजरायलबाट आएका चेतावनीलाई बढी आधार बनाइरहेको आरोप पनि लगाएका छन्। ग्रिनले इरान विरुद्ध आणविक हतियार प्रयोग गर्ने कुनै पनि निर्णयले क्षेत्रीय द्वन्द्वलाई व्यापक बनाउँदै ठूलो मानवीय क्षति र गम्भीर आर्थिक सङ्कट निम्त्याउन सक्ने चेतावनी दिए।
Sponsored by
Extreme Energy Drink.